आफूले जन्म दिएको सन्तानहरूलाई आमा बुवाले सबै राम्रै होस् भन्ने एउटा आशा गरेको हुन्छ। कोही चाहिँ पाइलट बन्छ, कोही एउटा आवारा बनेर हिँड्छ।
छाड्यौ भने तिमीले साथ यो मन कति रुन्छ होला, माया बस्ने मुटु मेरो धुजा धुजा हुन्छ होला।
नमस्ते, एनकेटिभीको रमाइलो गफहरू बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ रमाइलो गफमा रमाइलो कुराकानी गर्नको लागि सुरेन्द्र भट्टराई सङ्गीतकार, त्यसै गरी गीतकार राज धमला निश्चल ओखलढुङ्गेली हुनुहुन्छ। उहाँसँग छुट्टा छुट्टै रमाइलो तरिकाले गफ गर्नेछु। निश्चलजी, तपाईँलाई रमाइलो गफमा स्वागत छ।
धन्यवाद, यहाँहरूलाई पनि नमस्ते।
आजभोलि कता बिजी हुनुहुन्छ तपाईँ?
आजभोलि बिजी भन्दाखेरि अब विशेष गरी एउटा गीत सङ्गीतकै काम गरिँदैछ र अहिले चाहिँ अब दुईवटा गीतलाई चाहिँ पहिले नै हामीले कम्प्लिट गरेका थियौँ। त्यसको चाहिँ एउटा भिजुअल बनाइयो जसलाई अन्जु पन्तले गाउनुभएको थियो र पछिल्लो समयमा अहिले उताबाट मैले चाहिँ नयाँ गीत भनेको चाहिँ सुरेन्द्र भट्टराई सङ्गीतकार हुनुहुन्छ, उहाँले धेरै गीत सङ्गीतमा सङ्गीत गर्नुभएको छ र उहाँको सङ्गीतमा मेलिना राईले गाउनुभएको छ र एउटा छाड्यो भने तिमीले साथ यही गीतको चटारोमा लागिरहेको छु र यसलाई भिजुअल बजारमा ल्याउने जमघट चाहिँ गरिँदैछ हामीले।
अन्जु पन्तले कस्तो प्रकारको गीत गाउनुभएको थियो तपाईँको?
अब उहाँले चाहिँ एउटा सपनाका कुरा, जो एउटा कस्ता कस्ता सपनादेखि पाइला चाले जिन्दगीको समयले कहाँ पुर्यायो, मनको इच्छा अधुरो भयो, जो हरेक मान्छेमा सपना हुन्छन्, ती सपना जो मान्छे जिउँदो जागृत छ उसका सपना हुन्छन् र यी सपना चाहिँ हाम्रा सपना चाहिँ एउटा म्युजिकलीको यात्रामा जो देखेका सपना थिए, उतार चढावहरू धेरै आए, कठिनाइहरू धेरै भए। जब एउटा आर्थिक स्थिति विपन्न भएका परिवारहरू जो जो हुनुहुन्छ एउटा कलाकारितामा पनि केही गर्ने सोच राखेर अगाडि बढ्नुहुन्छ, उहाँहरूलाई निकै नै उतार चढावहरू हुन्छन् र ती उतार चढावको बिचमा जो सिर्जना भएका मेरा गीतहरू मेरै सपनामा आधारित र हाम्रो सपनामा आधारित, जसले एउटा स्ट्रगल गरिरहनु भएको छ म्युजिकली क्षेत्रमा अथवा केही गर्छु भनेर सपना सजाउनु भएको छ, उहाँकै सपनामा आधारित मेरो यो गीत थियो र त्यस्तै गीतमा गाउनुभएको थियो अन्जु पन्तले।
कस्तो रेस्पोन्स पाउनुभयो?
सबभन्दा ठुलो कुरा त हामीले एउटा विज्ञापन जसरी प्रचार प्रसार गर्छौँ होइन, त्यसले नै एउटा निर्धारण गर्ने रहेछ, बजारसम्म पुर्याउन सक्ने, अब विभिन्न मिडियाहरूमा दिन सक्ने, त्यो कुराले नै एउटा भनौँ न एउटा हासिल गर्ने रहेछ त्यो ठाउँमा। अब प्रतिक्रिया राम्रो पाएको छ। अब मेरो एउटा फर्स्ट पिरियडबाट मैले सुरुवात जो गरेको छु धेरैले सहयोग गर्नुभएको छ। एउटा मेरा जो साथीहरू हुनुहुन्छ फेसबुकमा, जो गीत सङ्गीतको एउटा प्रेरणा हुनुहुन्छ, उहाँहरूले दिएको प्रेरणाले, उहाँहरूले दिएको मायाले अझै निरन्तर गर्ने एउटा हौसला प्रेरणा आएको छ। समग्रमा भन्दा राम्रो नै गरिएको छ भन्ने।
फरक चाहिँ कस्तो दिनुभएको छ यो गीतमा?
अब अहिले फरक चाहिँ किनभने सेन्टिमेन्टल गीत गरिएको थियो र अहिले चाहिँ अलि रोमान्टिक खाले, अब त्यसमा मायासँग जोडिएको गीत छ अहिले जो बजारमा प्रकाशन गरेको गीत मेलिना राईले गाउनुभएको, त्यसै गरी निर्मल नयन भट्टराईले गाउनु पनि भएको छ, मेल फिमेल जसरी गरिएको छ हामीले यो गीतमा। र अब फरक त किनभने हरेक हरेक काम गर्दाखेरि अलिकति फरक दिन खोजिन्छ खोज्न चाहिँ, तर त्यो बाहिरको ब्याकफिट कस्तो आउँछ भन्ने कुरा भोलि बजारमा छोडेपछि उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हजुर,
तपाईँले आशा चाहिँ कस्तो गर्नुभएको छ? जुन पहिलाको तपाईँले गीत निकालिसक्नु भएको छ होइन, अन्जु पन्तको गीत र जुन अहिले मेलिना राईले गाउनुभएको छ, यो गीतमा आशा चाहिँ कस्तो गर्नुभएको छ?
अब आशा त सबै मान्छेमा आफूले जन्म दिएको सन्तानहरूलाई आमा बुवाले सबै राम्रै होस् भन्ने एउटा आशा गरेको हुन्छ। कोही चाहिँ पाइलट बन्छ, कोही एउटा आवारा बनेर हिँड्छ होइन।
तर पनि विशेष हुन्छ।
मतलब चाहिँ एउटा त्यसको अर्थ चाहिँ के भने अहिलेको चाहिँ अलिक मिहिनेत गरिएको छ है हामीले, एउटा होल युनिट बसेर हामीले गरेको काममा चाहिँ त्यसरी खासै त्यो खोट लाउने ठाउँ चाहिँ राखेको छैनौँ हामीले, तर पनि काम गर्ने सिलसिलामा तपाईँहरूको सुझाव सल्लाहले अझ निखार ल्याउँछौँ भन्ने आशावादी छु।
तपाईँले आफ्नै शब्द रचनामा यो गीत लेख्नुभयो होइन, हजुर, तपाईँलाई यो शब्दहरू लेख्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
अब यो शब्द लेख्ने प्रेरणाका कुरा गर्दा जब म 6-7 क्लासमा पढ्थेँ त्यतिखेरदेखि म एउटा कला साहित्य क्षेत्रलाई एउटा आफ्नो रुचिको विषय बनाएर अगाडि बढाउँदै क्रममा अगाडि बढेँ र जतिखेर म पहिले सिर्जना गर्थेँ, कविताहरू लेख्थेँ, गीतहरू लेख्थेँ, तर मेरा गीतहरू पूर्ण रूपमा बनिएका थिएन भने पछिल्लो समयमा जब हाम्रो एउटा सङ्गीतकार सुरेन्द्र भट्टराईसँगको चाहिँ एउटा हाम्रो भेट भयो, त्योबाट चाहिँ एउटा गीत लेख्न यसरी अगाडि बढ्नुपर्ने रहेछ है, गीत सङ्गीतमा अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा उहाँहरूबाटै पाएको हो मैले। र विशेष गरी अब सिर्जना चाहिँ मैले धेरै धेरै सिर्जनाहरू लेखेको छु, पत्र पत्रिकामा प्रकाशन पनि भएका छन् र विशेष गरी म कविता पनि लेख्ने गर्छु र समय सान्दर्भिक दुई तिनवटा कविताहरूले मलाई सामाजिक सञ्जालमा आम साथीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गरिदिनु भएको छ मेरा भावनाहरू, रचनाहरू। र समग्र रूपमा प्रेरणा भन्ने कुरा समय परिवेशले निर्धारण गर्ने कुरा हुँदो रहेछ। यस्तै।
हजुर, तपाईँले गीत लेखे सँगसँगै होइन गाउनु पनि हुन्छ?
गाउन त खासै त्यसरी मैले चाहिँ अब गाउने कोसिस त गरेको छैन, तर पनि एउटा गुनगुनाउने एउटा भनौँ न एउटा लोकगीतहरू अब विशेष गरी हाम्रो नेपालमा अब अलिकति लोक संस्कृति लोक संस्कारले एउटा सबै मान्छेलाई छुने त गर्छ म्युजिकले, कसैलाई कुन गीतले छुन्छ, कसैलाई आधुनिकले छुन्छ, तर एउटा गाउने गर्दिनँ म, गुनगुनाउने म विशेष गरी लेख्ने एउटा काम गर्छु र एउटा कलाकारितामा एउटा अभिनयतिर पनि एउटा हात हालिरहेको छु, त्यही गर्दैछु।
मैले ठ्याक्कै गुनगुनाउँछु भनेर भन्नुभयो होइन, मैले ठ्याक्कै तपाईँलाई यति बेला एउटा गीत गुनगुनाउन लगाएँ जुन अहिले पछिल्लो समयमा तपाईँले बजारमा ल्याउँदै हुनुहुन्छ होइन, मेलिना राईको त्यो छाड्यौ भने तिमीले साथै यो मन कति रुन्छ होला नि, थोरै गुनगुनाइदिनुहोस् न अहिले रमाइलो गफ हेर्ने दर्शकहरूको लागि।
अवश्य पनि अब म त्यस्तो गायक त होइन, तर पनि एउटा जो रचना गरेको छु मेरो गीत होइन, त्यो गीतमा सुरेन्द्र भट्टराईले सङ्गीत दिनुभएको छ, गुनगुनाउने कोसिस गर्छु। छाड्यौ भने तिमीले साथ यो मन कति रुन्छ होला, माया बस्ने मुटु मेरो धुजा धुजा हुन्छ होला, माया बस्ने मुटु मेरो धुजा धुजा हुन्छ होला, छाड्यौ भने तिमीले साथ।
यसमा चाहिँ तपाईँ आफैले फेरि भाङ्गो टेढो सङ्गीत गर्नुभएको त होइन नि अहिले?
अब यस्तो सङ्गीत र रचना सिर्जना फरक विषय हो र अभिनय पनि फरक विषय हो र केही कुरामा जब सिर्जना गर्ने मान्छेमा त्यो चाहिँ एउटा सिर्जना गर्ने सङ्गीत खोज्न धुन खोज्न सक्ने छैन भने त्यो कुनै गीत के बन्यो, गजल के बन्यो, कविता के बन्यो उसले चिन्न सक्दैन। भनेपछि लेख्दाखेरि कवितालाई कवितै भनेर लेख्ने गरिन्छ, गीतलाई गीतै भनेर लेख्ने गर्छ र जुन मान्छेलाई गीत सङ्गीतको एउटा सारेगम सङ्गीतको विषयमा थाहा भएको मान्छेले चाहिँ काम गर्यो भने धेरै अगाडि बढ्न सजिलो हुन्छ। त्यही नै हो मेरो बुझाइमा।
तपाईँलाई यस्तो लाग्दैन म अब गीत लेखेँ सँगसँगै म आफै गाउँछु, किन अरूलाई अब हुन्छ नि अरूलाई किन गाउन लगाउने भन्ने त्यस्तो लाग्दैन तपाईँलाई?
अवश्य पनि त्यो सबै कुरा एउटा भनिन्छ नि एउटा गड गिफ्ट, सबै भगवान्ले सबै कुरालाई पूर्णता रूपमा मान्छेलाई दिएको हुँदैन, तर कोसिस हो, कोसिस गर्दैछु म एउटा सङ्घर्षमै छु। अब भोलिका दिनहरूमा मैले मेरो स्वरमा मैले आधुनिक गीत गाउन नसके पनि म लोकगीत भए पनि तपाईँहरूको माझमा ल्याउने छु। अब केही समय पछाडि दिल अब चाहिँ चोटे चोटमा पनि बाँचिर्छु भन्ने चाहिँ जो लोकगीत छ म आफैले गाउने कोसिस गरिरहेको छु र यो गीत चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ केही समय पछाडि, यही नै हो।
सुरेन्द्रजी, तपाईँलाई रमाइलो गफमा स्वागत छ।
धन्यवाद, नमस्ते।
आजभोलि कता बिजी हुनुहुन्छ?
आजभोलि म म्युजिकमै व्यस्त छु। गानाहरू रेकर्डिङ भइरहेछ, त्यस्तै मुभीको कामहरू भइरहेछ, जिङ्गलको कामहरू भइरहेछ, त्यस्तै त्यस्तै हो, त्यसमै बिजी छु, म्युजिकमै व्यस्त छु।
भनेपछि सङ्गीत मुभीहरूमा पनि सङ्गीत गर्नुहुन्छ यहाँले?
मेरो सबैभन्दा पहिलो मुभीमा मैले बिन्दास टूमा कम्पोज गरेको थिएँ। त्यस पछाडि अहिले चाहिँ नाम चाहिँ अहिले म भन्दिनँ, यही माघ महिनामा हाम्रो सो मुहुर्त हुन्छ होला सायद होइन।
हजुर,
त्यसको टोटल म्युजिक चाहिँ अहिले मुभी त्यो चाहिँ म्युजिक डाइरेक्टर म छु भनौँ न।
जुन अहिले बन्ने मुभी? हजुर, कस्तो खालको प्रकारको सङ्गीतहरू दिनुहुन्छ?
म त्यो कस्तो प्रकारको भन्दा पनि शब्दले आएको फिलिङ्स,
होइन, कुन चाहिँ बेसमा रहेर हुन्छ नि अब?
मेरो प्याटर्न चाहिँ कस्तो हो भने, मेरो अलिकति प्याटर्न चाहिँ कस्तो भने सुफी टाइपको प्याटर्न हो। म अलिकति भाङ्डा प्याटर्नका गानाहरूलाई बढी म रुचाउने गर्छु।
हजुर
तर म आफूलाई एउटा के कन्फिडेन्स छ भने दर्शक श्रोताहरूले कुन प्याटर्न चाहनुहुन्छ त्यो प्याटर्न चलाउन सक्छु, त्यतिसम्म आफू क्यापेबल भएको छु।
हजुर, अहिले त हेर्ने हो भने दर्शक श्रोताहरूले चाहिँ यो फ्युजन टाइपको होइन यिनीहरू चाहिँ रोजिरहेको हुन्छन्, तपाईँले चाहिँ फ्युजन टाइपको दिनुहुन्छ कि हुन्न?
अहिलेको यो जुन मेरो मुभीमा मैले यस्तै फ्युजन प्याटर्नकै म्युजिकहरू चलाएको छु, जहाँ कि अहिलेको जेनेरेसनहरूले के माग छ त, जेनेरेसनको कुन माग छ, त्यो माग अनुसारको म्युजिक मैले चलाएको छु।
कतिको गाह्रो हुन्छ?
गाह्रो त अब एज अ होल सबै दर्शकहरू श्रोताहरूलाई सम्झेर कल्पना गरेर उनको मन मस्तिष्कले के भन्छ होइन, उहाँहरूको मनसायलाई बुझेर काम गर्नुपर्ने हुन्छ, निकै गाह्रो हुन्छ।
ओके, सो तपाईँले पछिल्लो समयमा छाड्यौ भने तिमीले साथै यो मन कति रुन्छ होलामा पनि म्युजिक दिनुभएको छ होइन, सम्भवतः राम्रै भनेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, कस्तो प्रकारको म्युजिक दिएँ जस्तो लाग्छ?
यस्तो प्रकारको म्युजिक दिएँ भन्दा पनि कस्तो हुन्छ भने हामीले निकै सोचेर काम गर्नुपर्ने हुन्छ अहिलेको समयमा, किनकि संसार म्युजिक इन्डस्ट्री कहाँ पुगिसक्यो होइन, सबैतिरबाट चाहिँ हामीले त्यो एउटा इमेजिन गरेर ल्याउँदा चाहिँ जहाँसम्म अहिले मैले दिएको म्युजिक जुन छ त्यो म्युजिकले बजारमा एक प्रकारको नयाँ उथलपुथल ल्याउँछ र दर्शकहरूले श्रोताहरूले पक्कै पनि अत्याधिक मन पराउनुहुन्छ होला भन्ने I hope that.
कसरी रुचाइदिनुहुन्छ दर्शकहरूले तपाईँको म्युजिकलाई, कसरी रेस्पोन्स दिनुहुन्छ?
मेरो बजारमा त्योभन्दा पनि कस्तो हो भने मेरो बजारमा चाहिँ आएको अहिलेसम्म लगभग 100वटा होला गानाहरू, जहाँ कि भजन, म भजन प्रेमी पनि हुँ, विशेष भजन गाएर यो एउटा साङ्गीतिक माहौलमा म हुर्केको अथवा यो म्युजिक क्षेत्रमा म छिरेको, जे होस् मलाई यस्तो लाग्छ कि अब यो बजारमा पक्कै पनि दर्शकहरूलाई, श्रोताहरूलाई एक प्रकारको नयाँ कुरा दिन्छ होला सुरेन भट्टराईले भन्ने लागेको छ।
तपाईँलाई चाहिँ सबैभन्दा मन परेको गीत चाहिँ कुन हो आफूले गरेको म्युजिकहरूमध्ये?
गाना त सयौँवटा छन् मलाई मनपर्ने, तर पनि विशेष मन छुने गाना चाहिँ जुन अहिले प्रोजेक्ट जुन गरिराखेको छु, हामीले गरिराखेका छौँ, यसमा अहिले भन्नुपर्दा राज धमला निस्चल ओखलढुङ्गेको शब्द छाड्यौ भने तिमीले साथ यो मन कति रुन्छ होला।
होइन, त्यो पनि विशेष मन छुने हुन्छ। ओके, सो थोरै गुनगुनाइदिनुहोस् न एनकेटिभी हेर्ने दर्शक।
छाड्यौ भने तिमीले साथ यो मन कति रुन्छ होला, माया बस्ने मुटु मेरो, माया बस्ने मुटु मेरो धुजा धुजा हुन्छ होला, छाड्यौ भने तिमीले साथ।
कस्तो आशा गर्नुभएको छ यो गीतबाट?
जहाँसम्म लाग्छ यो गानाले राम्रो बजार लिन्छ होला, पक्कै पनि धेरै माया गरिदिनुहुन्छ होला, किनकि गाना अति नै मिठो छ, मिलेन राईले पनि अति नै मिठो गाएको छ। त्यसमा मेल भोकलमा चाहिँ निर्मल नयन भट्टराईले पनि अत्याधिक मिठो गाएको छ। मेल भोकलमा निर्मल नयन भट्टराईले अत्याधिक मिठो गाएको छ। जहाँसम्म लाग्छ यो गानाले एउटा म्युजिक इन्डस्ट्रिजमा शिखर चुम्छ होला, त्यस्तो लाग्छ आफूलाई।
ओके, हुन्छ, thank you, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.